न त कुनै स्वार्थ, न कुनै आशा, न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। गाउँले माया।
हेर भाइबे, यो किन कसरी के त्यो तैँले मलाई सोध्ने होइन। त्यसलाई लैजा किसिदिया, त्यो तेरो जिम्मा।
सरिता, यो जाडो महिनामा लुगा धुनै गाह्रो। आज कहाँबाट साइड परेर धुँदैछु म नि। अनि तिमी कता पानी थाप्नु हो?
म त त्यो बिहान बिहान दगुर्नलाई खोइ के भन्छ नि, त्यो पो गर्दै थिएँ त।
तिमीलाई मात्र भन्दैछु।
ओइ लट्टे, फोन निकाल त, फोटो खिच।
कता हेर्नु र आपा, झन् मैले त्यत्रो भनिरहेको छु त म मामा माइजूको घर गएको थिएँ भनेर।
दादाजु, भाउजूलाई बोलाऊ।
चुप लाग त।
यहाँ कसैले कसैलाई अप्ठ्यारोमा परेको यहाँका गाउँलेहरूले देखे भने चुप लाएर बस्न सक्दैन।
ओहो, यो रैनीको रिस मर्या छ कि छैन? अस्तिको धङधङ्गी त मेटाउनै पर्छ। ए शर्मिले,
फेरि आयो? अस्तिको चिरपटले पुगेन?
ए है, होइन त्यो बेला सरबत पानीको तालमा के के बोल्यो के के गरियो, माफ गर्दैन त।
मलाई थाहा छ तिमीहरूको चालामाला।
अब एउटा विशेष खबर थियो, यसको रिसै मरेको रहन्छ, जानु पर्ला।
होइन, कस्तो विशेष खबर? खुरुक्क भनिहाल।
खोइ अब।
ल्याऊ, अब भन के हो?
एकछिन पख है। ल सुन अब, होइन त्यो राई कान्छा र त्यसको भाउजूले तेरो के साह्रो खेदो गरेको? म त तिन छक्कै परेँ।
हन के भन्छ यो ढेरू काका?
हो त नि, तिनीहरूलाई तैँले नै ऋणमा जाकेको रे। त्यो राई कान्छाको घरबार तहस नहस गराउने तँ नै हो रे त।
ए
मैले जे हो त्यही भने, बाँकी तँ आफै जाने। लु म चाहिँ लागेँ।
खै बाबु, तरकारी खेती गर्छु भन्नुहुन्छ, के हुन्छ होला र त्यसले? यत्रो ऋण छ, तरकारी बेचेर कहिले तिर्नु? अब म पनि केही गर्नुपर्छ होला बाबु, जे भेटे पनि जे काम भए पनि गर्छु होला, ज्यामी कामै भए पनि गर्नुपर्छ होला बाबु। अब यसरी एकजनाको कमाइले मात्रै घर धान्नु गाह्रो हुन्छ बाबु।
ला सोल्टी, तपाईँ भिज्नु भयो है। अनि कता टोलाउँदै हुनुहुन्थ्यो त सोल्टी?
केही होइन सोल्टिनी, यो चिसो महिनामा पारिलो घाम शरीरमा पर्दा त जुम्म निन्द्राले छोप्दो रहेछ।
कोनी है सोल्टी, बा कसैलाई सम्झिँदै हुनुहुन्थ्यो कि?
सोल्टिनी पनि। अनि साँच्ची सोल्टिनी, उता घरमा आपा आमालाई फोन गर्नु भएको छ कि छैन? बा भाउजू उता पो जानुभएको थियो कि?
गरेको थिएँ सोल्टी, खै उहाँ पनि जानुभएको छैन अरे।
गयो होला नि त एउटा बुङ्गो टिपेर।
फुपू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
के भन्नुहुन्छ होइन, म त बोलेकै छैन भन्न बरु, अब चाहिँ बोल्नै पर्ने भयो।
खास कुरा के हो फुपू? घरि बुङ्गो टिपेर गयो भन्नुहुन्छ, घरि म त बोलेकै छैन भन्नुहुन्छ।
तँहरूले त मलाई शत्रु नै सम्झेको रहेछ होइन? मैले बिहे नगरेर भए पनि आफ्नै परिश्रमले मेरो जीविका चलाइरहेछु। तँहरूको अंश त मैले खोसेको छैन नि होइन? अनि मैले कसरी तँहरूको घरबार तहस नहस बनाएँ?
यो नाना थरी कुरा किन गर्दै हुनुहुन्छ फुपू? कसले भन्यो तपाईँलाई हाम्रो घर व्यवहार तहस नहस पार्नुभयो भनेर?
चुप लाग, शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ भन्थे, हो रहेछ। तँहरूले खुब मेरो खेदो खन्दैछस् होइन? हेर्दै जा, एक दिन तँहरूको हालत के हुन्छ।
हो न फुपू,
सोल्टी
सोल्टी छोडिदिनु सोल्टी।
तपाईँले के भन्नु खोजेको? सोल्टिनी, मैले मेरो फुपूलाई आफ्नो अभिभावक मानेको छु, तर उहाँ किन बार बार आएर यस्तो व्यवहार देखाउनुहुन्छ?
हेर्नु, फुपूको दिमागमा जे आयो त्यो पोख्नुभयो।
किन जाइलाग्नु? हेर्नु सोल्टी, कुकुरले भुक्यो भनेर त्यसलाई टोक्न जानु त भएन नि। बा कसैले नराम्रो कुरा पो लगाइदियो कि फुपूलाई। धैर्य गर्नु सोल्टी, सबै कुरा बुझेर मात्रै अगाडि बढेको राम्रो।
खै यो समय चक्र कस्तो चल्दैछ सोल्टिनी। यही साल दाजु पनि सुम्निमा पारुहाङको प्यारो हुनुभयो। यति बेलै भाउजू पनि घरमा हुनुहुन्न। अनि यही समयमा त्यत्रो समाजको अगाडि बेइज्जती सहनु पर्यो।
बेइज्जत तेरो होइन हाकिम, मेरो भइसकेको छ। साला छोरालाई घरको न घाटको बनाएर कान्छीको नाममा सारा सम्पत्ति पास गर्ने नालायक बाउको कारण।
बेइज्जती तपाईँको होइन नि हजुर, मेरो त जागिरको सवाल छ।
जागिरको चिन्ता नगर्न हाकिम, तँलाई कुन ठाउँमा सर्व चाहियो यो शक्ति उन्जेल जहाँ भन्छस् त्यहीँ पुऱ्याइदिन्छु, त्यहाँ राज गर्न पाउँछस् तैँले।
लु लिनुहोस् हजुर। लु हजुर, मैले सम्पूर्ण प्रक्रिया पुर्याएर काम सकाइदिएको छु। अहिले म लाग्छु।
ल ल, कामको दाम त चित्त बुझ्यो नि होइन?
एकदम मजाले, म एकदम खुसी छु हजुर।
खुसी मात्र होइन, तेरो मुखमा बुच्चो पनि लगा।
त्यो त तपाईँले भन्नै पर्दैन नि हजुर।
ल ल जा।
हस् त हजुर, फेरि फेरि काम पऱ्यो भने यसो सम्झिनु होला।
यो शक्तिले जे चिताउँछ त्यो पुऱ्याएरै छाड्छु।
आमा, आमा।
हेलो।
हेलो, यता सुन, त्यो घरबाट निस्किसकी। आज चाहिँ जसरी पनि काम तमाम हुनै पर्यो, नत्र फेरि दादा सड्किनुहुन्छ नि।
त चिन्ता नगर भिदुरे, यो लट्टेको बोली हो। अब जे गर्छ यो लट्टेले गर्छ।
ल, काम तमाम भएपछि फोन गरेस्।
यो वाइबे कता गएछ? कहाँ छस्? सिकार निस्किसक्यो रे। ल ल चाँडो आइज।
भन्दैछस् त?
हो दादाजुर, मैले त तपाईँकै भलाइ हुन्छ भनेर केटाहरूलाई जानकारी दिइहालेँ।
साला सन्टु, मेरो आदेश बेगर तैँले कसरी जानकारी दिन सकिस्? सेट।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
दादाजुर, दादाजुर, ए दादा।
सद्भावको पुल बनी, सहयोग र सद्भावको पुल बनी, परस्परमा रमाउँछ गाउँले माया। ओ परस्परमा रमाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। हो आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले